टक्कै यता अगाडिपट्टि मिलाउँदा। राजस्थान तिमी कहिले आएको छैनौ है भाइ? दामी रहेछ है, दामी। उदयपुरबाट चाहिँ एउटा नाथद्वारा भन्ने रोडबाट पनि जाने बाटो छ नि त कि जयपुर, त्यो रोडपट्टिबाट जाँदैछ है। सो हेलो साथी हो, नमस्ते सबैजनालाई, फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। मेरो चाहिँ योपालि चाहिँ साथी हो यता राजस्थानपट्टिको चाहिँ ट्रिप पाएको चाहिँ झन्डै एक महिनाको बादमा है यता राजस्थानको ट्रिप परेको छ। माल चाहिँ त्यही जेसिबीकै सामान भएको छ, तर त्यो पहिलाको जस्तो छैन, अर्कै पार्ट छ है। र अहिले चाहिँ हामी यहाँनिर हल्का होटलमा यहाँ नुहाइधुवाइ गरेर है, यहाँ सिसाहरू पनि सरसफाइ गराइ हुँदैछ। र अब चाहिँ यहाँबाट निस्किन्छौँ है। भाइ हाँस्दैछ यहाँ, उसले ह्यान्डी बाइकको काम गर्छ भनेर भन्छ भनेर होला कि किन ह्यान्डी बाइक भन्छ भनेर? किन के को टेन्सन अन्त, उसले गाडी पाएको छैन साथी हो, अन्त ह्यान्डी बाइक भन्छ भनेर होला कि भिडियोमा ननिकालौँ भन्छ घरिघरि हो। के हुन्छ भनेको नि उसलाई बेकारमा के न के नि होइन। अब गाडी नपाइन्जेल त के हुन्छ त सँगै छैन। चेन्ज चेन्ज ए चेन्ज, सौका सौका ए चेन्ज, सौका चेन्ज दिजिए त, यिनीहरूलाई पनि दिनु पऱ्यो होला नि, कति काट्छ है। दे दो ना तो आशीर्वाद तो दीजिए।
भाई अच्छी गाड़ी चले, अच्छा धंधा चले, अच्छी बरकत आवे, कोई परेशानी नहीं आवे। अच्छा देके जाओ, सिक्का दिया, अच्छा देके जाओ।
कितना कितना काट लिया? 50 रुपये कटो के,
इसमें कुछ होगा बाबू, 100 रुपये लेते हैं एक सिक्का का। माता रानी से दुआ करो अच्छी गाड़ी चले बाबू, बराबर है बाबू।
तो अब 100 रुपये फिर चला जाएगा ना मेरा, तो आप तो दे दो फिर, उसने तो दिया ही नहीं अभी।
नहीं, वो ये सिक्का एक ही मिलता है बाबू, एक ही आता है बाबू।
नहीं नहीं, मैं वो नहीं बोल रहा हूँ कि ऐसे आशीर्वाद तो दोनों देना चाहिए ना, बोल रहा हूँ।
नहीं तो कोई बात नहीं बाबू।
चलो ठीक है, कोई लाओ लाओ फिर वो भी पर्स में रखूंगा ना मैं। चलो ठीक है तो फिर। हाँ 100 रुपये त गयो नि हो साथी हो। म त खासमा त फर्काइदिन्छ होला जस्तो लाग्दै थियो कि, फर्काएन नि, केही छैन। तर आयो अब यस्तोहरूलाई चाहिँ दिनै भन्छ, म तर दिनु त दिइबस्छु कि 10 रुपियाँ 20 रुपियाँहरू। अब अहिले चाहिँ मैले चाहिँ खासमा चाहिँ फर्काइ मागेको, फर्काएन तिनीहरूले हो, केही छैन। अब यतातिर चाहिँ यस्तै हुन्छ भाइ, माग्ने हो त्योहरू त जोड हुन्छ नि।
यहाँ थिएछ नि।
थिएछ चेन्ज कहाँ चेपमा भित्र होइन नि, त्यो त होइन मैले राखेको, त्यो दाग लगाएको छैन साइडमा हेर त, त्यो त मैले राखेको नि, त्यो त चिज हो, त्यो चलन हुँदैन है, त्यो त अलिक मन्त्रको हो कि पैसा, त्यो मन्त्रको पैसा मैले एक्स्ट्रा राखेको छु नि त त्यो।
हजुर हजुर। ए हजुर, त्यही त भनेको नि।
त्यो त त्यो राखिराख, त्यो त निकाल्नु हुँदैन, त्यो मन्दिरबाट लिएको हो कि पैसा, त्यो चाहिँ चलाउनु हुँदैन। मैले चाहिँ सेपरेट राखेको छु नि त साथी, अलिकति त्यो मन्त्र भएको पैसाहरू चाहिँ कि त्यो चाहिँ म त्यति चलाउँदिनँ नि त,
500 रुपियाँ दिएको भए त रटी हुन्थ्यो त है।
खतम हुन्थ्यो नि। 500 रुपियाँ दिएको भए पनि तिनीहरूले फर्काउँदैन नि साथी हो, केही छैन। तर पैसा त कमाइन्छ नि त होइन, आशीर्वाद दिएको छ तिनीहरूले मजाले। यो एरिया चाहिँ नि भाइ अब राजस्थान पसेको होला हामी यहाँबाट यता चाहिँ, बुझ्यौ। अब यता चाहिँ भाइ चाहिँ अब यता राजस्थान तिमी कहिले आएको छैनौ है भाइ?
राजस्थान फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। अन्त मेरो चाहिँ ठिकै यता राजस्थानपट्टिको लोड भयो नि त साथी हो। अन्त यता भाइ पनि आएको पनि छैन रहेछ, अन्त बरु है अझै एकपल्ट बरु जाउँ घुमेर आउनु पनि हुने भनेर चाहिँ लिएर आएकै उसलाई चाहिँ खासमा। अब यो एक ट्रिप चाहिँ होला, त्यहाँबाट चाहिँ अब उसको पनि गाडी त रेडी भइसकिसकेको छ हो। अन्त यसो उसलाई अलिकति यताको बाटोको आइडिया पनि हुन्छ भनेर चाहिँ हिँड भनेर चाहिँ लिएर आएको। कस्तो लाग्दैछ भाइ यताको यसो नजाराहरू?
ठिकै छ रोडहरू एकदम।
छेडी छ है रोडहरू, अन्त यस्तो छ साथीहरू, देखिसक्नुहुन्छ है तपाईँले, स्याटी स्याटी छ नि रोडहरू। अब यो पालि चाहिँ हाम्रो यो राजस्थानको ट्रिपमा चाहिँ तपाईँहरूको सिङ्गल रोड चाहिँ कुदाइ हुँदैन हाम्रो चाहिँ, तपाईँहरूको कन्टिन्यू अब यस्तो फोर लाइनै रोड मात्रै आउँछ भनौँ न, नभए त अब प्रायः कोही जग्गा त सिङ्गल रोडहरू होइन हो त्यस्तो पुरा हिँड्नुपर्छ नि त। अब यता चाहिँ उपायै छैन तपाईँहरूको, कुद नकुद फोर लाइनै हो नि त भाइ। अन्त मालिकले भन्यो भने पनि केही छैन अब, अन्त रोडै त छैन त कुद्नु पऱ्यो तपाईँहरूको यस्तै रोड, फोर लाइन रोड। र आजको भ्लगहरू के कसो हुन्छ साथी हो होइन, यसो कमेन्ट गर्नुहोस् होला। यसो तपाईँहरू होइन नयाँ हुनुहुन्छ भने साथी हो यसो सब्सक्राइब फलो पनि गरिदिनुहोस् है, यसो सपोर्ट गरिदिनुहोस् होला साथी हो। के के भन्छ भाइ, ठिकै होइन भ्लग?
उनीहरूलाई अब जरुरत छ अलिकति, अब त्यहाँबाट ग्रो हुनु।
अब भ्लग बनाउनु पनि त साह्रै छ नि त हौ।
पब्लिक सपोर्टले त अब अलिकति भए पनि भ्लगर्सहरूको।
त्यही हो, त्यसो हो साथी हो होइन, यसो सपोर्ट पनि गरौँ होला है। यसो गरममा अब भनौँ न खाडी मुलुकै भन्दा पनि हुन्छ यता त, अब कस्तो चाहिँ अन्त गरम हुन्छ यस्तो जग्गामा आएर दुःख गरिँदैछ हो।
जानी नजानी भए पनि बनाइँदैछ, राम्रो नराम्रो के कसो छ अब कमेन्टहरू यसो गर्नुहोस् होइन। गाडी पनि अलिक भारी भारी हिँड्ला जस्तो भयो कि साथी हो। अब अस्ति महाराष्ट्रमा त पुरा पानी पर्दै थियो होइन, त्यसले गर्दाखेरि फिल्टर साफ गराइ भएको थिएन। राजस्थानपट्टि चाहिँ पुरा घाम लागिरहेको छ, त्यसले गर्दा चाहिँ यहाँ ठिक्कै सफा गरिदिउँ भनेर फिल्टर खोलाइ हुँदैछ है। मजाले धुलो उडाइदिउँ भनेको। आम्मामा यस्तो छ अन्त है भित्र धुलो। फिल्टर चाहिँ मैला चाहिँ साह्रै थिएन रहेछ कि, किनभने चाहिँ अब अस्ति अलिकति मलाई डाउट लाग्दै थियो कि म त मैला निकै होला जस्तो लाग्दै, त्यति साह्रो चाहिँ थिएन रहेछ। अन्त निकै दिन बादमा आज घाम लागेको थियो र चाहिँ सफा गर्नु पऱ्यो भनेको ठिकैको थिएछ। अब र पनि केही छैन, अब खोलेर सफा गरि त हाल्यो होइन। अब चाहिँ यहाँबाट लाग्दैछौँ हामी। आज पनि यहाँनिर रहेछ साथी हो, आरटी हो कि पुलिस हो, अब पैसा माग्छ नि यिनीहरूले, हेरी चाहिँ हेरौँ है के गर्छ। माग्छ जस्तो लाग्यो, उयो अर्को गाडीलाई माग्यो हो, दिँदैछ है।
दिँदैछ दिँदैछ।
हाँ जी सर, नर्मल माल है तो नर्मल देना पड़ेगा। 20 रुपियाँ। हाँ जी, 10 रुपियाँ कम है सर, होगा। चलो बढ़िया, हमारा सर बहुत बढ़िया। ठीक है साथी। आज त कतिमा मागेको छैन, आज त अन्त साथी हो मैले 40 रुपियाँ पनि बनाइदिएँ। नभए त कहाँ हतापता मान्छ त हौ, मान्दैन नि यिनीहरूले साथी हो। अस्ति तपाईँहरूले देख्नु भएको नभए 100 भन्दै थियो होइन, त्यहाँबाट फेरि र पनि बादमा 50 रुपियाँ दिएको। अन्त उस्ताद चाहिँ बढिया भनेको राम्रोसँगले हेर्दै त्यो मान्छेले। अब चिनजान भइसक्यो भनौँ न साथी हो, कतिजना चाहिँ अब यहाँनिर सधैँ आउँदा अब मलाई याद छ होइन, र पनि त्यसलाई हल्का उयो गरेको माने मान्नु त 40 रुपियाँमा।
Honesty is best policy है।
40 रुपियाँ माने नभए मान्दैन नि त। आमामामामा, ल साथी यहाँ हेर्नुहोस् है, यो चाहिँ रातिको घटना होला है। आम्मा हो, यस्तो डेन्जर पल्टेछ नि हौ, हट तेरिका गाडी त। यस्तो रोडहरूतिर पनि साथी हो देखिहाल्नु भयो होला कस्तो खतरा चाहिँ एक्सिडेन्ट भएको छ। आमा, 4 लाइन रोड छ होइन भाइ, छक्कै पर्नु हो नि है।
हो नि त, त्यही हो।
हट तेरिका, नसोचेको जग्गामा हेर्नु त साथी हो कस्तो डर लाग्दो एक्सिडेन्ट भइरहेको छ। पुरै अन्त उतान भएछ, यताबाट जाने गाडी हो नि त्यो त होइन भाइ।
हो।
खतरा नि हौ खतरा। यस्तो एक्सिडेन्टहरू देख्दा त साथी हो पुरा च्यौँ च्यौँ हुन्छ नि हौ। भाइ कस्तो लाग्दैछ यताको नजाराहरू राजस्थानको तिमीलाई?
यताको अब के भन्नु, रोडहरू एकदम मजाको छ यताको, पिच रोडहरू, फोर लेन रोड।
अनि यताको यसो त्यो जग्गाहरू चाहिँ कस्तो लाग्यो?
जग्गाहरू त अब के भन्नु अब तपाईँलाई,
स्याटी चाहिँ छ कि छैन?
अब सेटिस छ भन्नु पनि के सेटिस छ भन्नु, छैन भन्नु पनि के
पहाडै ठिक नि है कि यताकै ठिक लाग्यो तिमीलाई?
पहाडै ठिक हो होइन। आफ्नो जग्गा आफ्नो पाहाड भनेको त पाहाडै हो। अब हाम्रो गाउँठाउँ भनेको त अब गाउँठाउँै हो।
अब त्यही हो साथी हो, भाइलाई चाहिँ अब यसो देखाउँदै लाँदैछु यता राजस्थानतिरको नजारा होइन। त्यही त भाइलाई भनेको अब यता पनि जग्गाहरू त राम्रै हो, तर अब मेन चाहिँ के हो भन्दाखेरि चाहिँ हेर्नुको लागि मात्रै ठिक हो। मैले पनि त्यही भाइलाई त्यही भन्दैछु होइन, बस्नु गर्नु हाम्रो त पहाडै ठिक हो। अब यो चाहिँ यताको चाहिँ राजस्थानको अब हेर्दाखेरि चाहिँ अब मजाको होइन, घुमेर हिँड्ने, घुम्दै हिँड्दै होइन हेर्ने खालको जग्गाहरू मात्रै हो यता चाहिँ साथी हो। त्यही भन्छ म चाहिँ भाइलाई पनि त्यही भन्दैको नि होइन। यो जग्गाको नाम के है?
पटुना।
पडुना है क्या? ठिकै। ल साथी हामी चाहिँ अहिले चिया खानुको लागि रोकिराखेको छौँ हो। अहिले हामी चाहिँ पटुना भन्ने जग्गा चाहिँ आइपुगेको छौँ है। खाइदिउँ न होइन, यसो गरमै भए पनि।
पसिना आइपुगिरहेको छ।
पसिना त आइरहेको छ नि, र पनि अब के गर्नु, खाएर लाग्दिउँ भनेर नि। चियाले चाहिँ अलिक पसिना काट्छ भनेर नि हल्का दामी हुन्छ नि त। कस्तो लाग्यो भाइ चिया?
ठिकैको।
राजस्थानको चिया दामी लाग्यो भाइलाई चाहिँ। अब राजस्थानको सबै चिजहरू है एकदम टेस्ट गराउँदै लाने है। योपालि चाहिँ सोच्दैछु यो उदयपुरबाट चाहिँ एउटा नाथद्वारा भन्ने रोडबाट पनि जाने बाटो छ नि त कि जयपुर, अन्त त्यो रोडबाट चाहिँ योपालि चाहिँ ट्राई गरिदिउँ भनेर चाहिँ त्यो रोडपट्टिबाट जाँदैछु है। अब किनभने त्यो अर्को रोड यता चित्तौडगढ भन्नेबाट त म सधैँ गइबसेको होइन, त यो रोड पनि अलिकति यसो नजाराहरू यहाँको के कसो रहेछ तपाईँहरूलाई हल्का देखाइदिउँ भनेर चाहिँ यता नाथद्वारापट्टिबाट चाहिँ म गएर चाहिँ भिलवाडापट्टि निस्किन्छु। भर्खर यहाँनिर नाथद्वारा रोड चाहिँ पसेको छौँ है साथी हो।
अब न्यू प्लेस चाहिँ दाजुभाइसँगै भएर एक्सप्लोर गर्ने विचार गऱ्यौँ हामीले पनि। अब त्यही भएर यो नयाँ बाटो जाँदैछौँ।
जग्गा चाहिँ यस्तो रहेछ यतातिर।
र हाम्रो उताको पहाडको फिल पो आयो त यस्तो पहाड देख्दा त है भाइ। टक्कै त्यो सिलगढीबाट उता जाँदाखेरि चाहिँ हाम्रो पहाडहरू आउँछ नि, त्यस्तै त्यस्तै पो देखेँ त। ल यहाँ हेरिहाल्नुहोस्, यहाँ अगाडि चाहिँ सोरङ आउँछ जस्तो चाहिँ लागेको छ साथी हो। ल तपाईँहरूलाई देखाउँछ, हेर्नुहोस् है साथी हो। आमामा, ए मलाई भन्दै थियो एकजना ड्राइभरले चाहिँ कि दामी सोरङ चाहिँ आउँछ भन्दै थियो। हेर्नुहोस् न पहाडको बिचबाट है ट्याटिस गएको रहेछ नि। आमामा, मलाई चाहिँ यही हेर्नु थियो नि त साथी हो, मेन चाहिँ कस्तो रहेछ भनेर नि। अब त्यो अर्को बाटो त हिँडिराखेकै हो होइन, तपाईँहरूलाई त त्यो कति देखाउने एउटै बाटोको भनेर चाहिँ अलग बाटो आइदिएको नि त आज चाहिँ। ल हेर्नुहोस् है साथी हो, बस्यो अब चाहिँ। उताबाट आउने यो त फाल्टै छ हो, अब यताबाट जाने यता। ए तर बेसी लामो चाहिँ छैन रहेछ है, कम्ती रहेछ हौ। आमामामामा, ल साथी हो यता पनि हेरिहाल्नुहोस् है। उदयपुरबाट चाहिँ नाथद्वारा जाँदाखेरि चाहिँ भेट्ने यो चाहिँ सोरङ चाहिँ टोनाल भनौँ न। नयाँ नयाँ जग्गा देख्नु पाइयो साथी हो, तपाईँहरूलाई कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोस् होला। यो माथिको चाहिँ मन्दिर जस्तो पनि छ साथी हो, के हो हेर्नुहोस् है, माथि देख्दैछ है, देख्नु चाहिँ अलिअलि स्याटिस रहेछ। माथि पहाडमा चाहिँ ढुङ्गाको बनाएको रहेछ हौ। यतातिर चाहिँ राजाको किल्लाहरू पनि जोड हुन्छ भन्छ, तर खोइ अब त्यस्तो जग्गा मेन मेन जग्गातिर त जानु पाइँदैन हो। अन्त मुनि मुनिबाट चाहिँ ए घुम्ने जग्गा रहेछ नि, स्याटिस रहेछ नि हौ। लु आमामा, मान्छेको भिड हेरिहाल्नुहोस् साथी हो। यहाँनिर गेटै हेरिहाल्नुहोस् न, पुरा ढुङ्गाको छ अन्त। आमामामा, ओके रहेछ नि हौ, ओके। ल यताबाट हेरिहाल्नुहोस् साथी हो, दामी रहेछ है, दामी स्याटिस लाग्यो। यस्तो नयाँ जग्गाहरू चाहिँ अब हेर्दै हिँड्दा चाहिँ साथी हो एउटा मजा आउँछ फाल्टै क्या हो। अब त्यही रोडमा कुदिबस्यो भने चाहिँ फेरि हरेस हुन्छ हो। अन्त यसो नयाँ नयाँ चिजहरू देख्नु पायो भने होइन मजा आउँछ नि त, हल्का तपाईँहरूलाई पनि देखाउनु पाउँछु। ल साथी हो, शङ्कर भगवान्को पनि दर्शन चाहिँ भयो है नाथद्वारामा हो, तर हामीले अहिले यहाँ पछाडिबाट मात्रै देखिरहेको छौँ हो। अब अगाडिबाट चाहिँ खोइ देखिन्छ कि देखिँदैन है। अब यो रोड कता घुम्दै जान्छ होइन, त्यही हिसाबले देखिन्छ है साथी। यहाँ पछाडिबाट हल्का देखेको मात्रै गरिरहेको छु। यो साइडमा चाहिँ तपाईँहरूको मार्बल है टाइल्स दोकानहरू चाहिँ जोड रहेछ। यहाँनिर चाहिँ फ्याक्ट्री रहेछ क्या हो सायद होइन। त यहाँ देख्न सक्नुहुन्छ पुरा दोकान रहेछ यो एरियामा चाहिँ, यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ यहाँनिर नै राजस्थानमा चाहिँ बनिँदो रहेछ नि त मार्बल टाइल्सहरू हो। ढुङ्गा हुँदो रहेछ ठुल्ठुलो, त्यसलाई चाहिँ काटेर चाहिँ राखेको हुँदो रहेछ नि त यिनीहरूले चाहिँ। कति चाहिँ राखेको छ अन्त आमामामा। यही टाइल्स मार्बल सिलगढीमा पुग्दा चाहिँ कति चाहिँ पुग्छ होला साथी हो? सिलगढीको त अब कुरै छोडिदिउँ न, यो चाहिँ तपाईँहरूको हाम्रो उता सिक्किममा पुग्दा चाहिँ दाम अलिअलि भेट्छ होला त। यो ढुङ्गा चाहिँ अचम्म लाग्यो मलाई यो राजस्थानमा चाहिँ, तर यो खालको ढुङ्गा चाहिँ कति चाहिँ छ होला है भाइ? खतरा होला नि हौ। अन्त अत्रो अत्रो ढुङ्गा लगाएर चाहिँ अन्त मेसिनमा हालेर चाहिँ काटेर चाहिँ बनाएर चाहिँ त्यहाँबाट चाहिँ लगेर चाहिँ उता बेच्दो रहेछ नि त। यस्तो हुँदो रहेछ है साथी हो। मार्बलको खानी आइपुग्यो आज चाहिँ हामी। यहाँ हेर्नुहोस्, डल्लै देख्न सक्नुहुँदैछ अगाडि चाहिँ अझै कति चाहिँ छ अन्त दुईपट्टि नै। आमामामामा लु कति चाहिँ हो त अन्त।
कति होला?
परैदेखि भेटेको हामीले झन् 5 किलोमिटर भयो होला हामीले यो टाइल्स मार्बलको दोकानहरू देखेको चाहिँ। दुईपट्टि अन्त यही मात्रै देख्दैछु। अस्ति चाहिँ अलिअलि बाटोमा चाहिँ देख्दै थिएँ मैले, तर खास खानी चाहिँ यता रहेछ नि त मार्बल टाइल्सको चाहिँ। आमामामामामा लु दुईपट्टि नै। यहाँ त निकै सस्तो पर्दो रहेछ नि त हौ साथी हो टाइल्स मार्बलहरू त। पदम सेक भन्ने चाहिँ ल्याएछ कि यो मान्छेले। अन्त यहाँ यसो बेल्ट पनि यहाँ हेरेको त सब ढिला भइदिएछ यहाँ हेर्नुहोस् न। आमामामा हो। हामी चाहिँ अहिले यो पाकिस्तान जाने बाटो चाहिँ साथी हो छोडेको छौँ। यहाँबाट यता सिधा गयो भने चाहिँ तपाईँहरूको पाकिस्तान जान्छ हो।
हामी चाहिँ अब यो रोडपट्टि जानुपर्छ, यहाँ देख्न सक्नुहुन्छ है। यो जुन चाहिँ हाइवे आएको थियौँ नि, त्यहाँबाट यो रोड चाहिँ सिधा उता गयो भने चाहिँ पाकिस्तान सिधै पुग्दो रहेछ है। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर यो मान्छेले ला खोइ मेरो त खतम भयो नि, अन्त खत्तम भयो नि साथी हो। यहाँ हेर्नुहोस् त है, होस् होस् खाऊ तिमी खाऊ न, म भइहाल्छ। हेर्नुहोस् न, भिडियोको चक्करमा यस्तो हुन्छ है साथी हो।
यहाँ राख्नुपर्ने, हातमै बोक्नु पर्ने नि।
कति रुपियाँ गयो यसमा?
पट्टि।
40 रुपियाँ गयो साथी हो। केही छैन, सुल्केर झरेछ नि। यो खुद्रे मालमा चाहिँ यही पिरलो हुन्छ नि त। त्यहाँनिर हाल कि आउँछ यो बेल्ट कि उताबाट निकाल्नुपर्छ? निकाल्नु पर्ने छ नि उताबाट, उताबाट ननिकाली नहुने रहेछ नि। अब टक्कै यता अगाडिपट्टि मिलाउ त, यता बा बिचमा हाल्नुपर्ने हो कि। यो अलिक खल्टा खोल्टीतिर चाहिँ यो उयो भयो भने चाहिँ खत्तम हुन्छ नि त। हिजो बेलुका यो मैले एकपल्ट मजाले मिलाएको, त्यहाँबाट त हल्लेको थिएन हो। फेरि ऊ साथी हो अर्को पनि लिएर आएको, खाने अलिक तिमी मेरो त रड्डी भइदियो नि, खत्तम भयो नि।
भयो।
अन्त त्यहाँ राखेको मात्रै साथी भिडियोको चक्करमा हो, त्यहाँ एकछिन राखेको त हावाले लडे जस्तो लाग्यो।
हावाले त लड्यो नि।
त्यो मेन चाहिँ बेल्ट ढिला हुनुको कारणले गर्दाखेरि नि। ओ बिस्तारै गर है, सिसा फुट्छ है। भिडियोको चक्करमा हुँदा ढङ्गै लड्यो, 40 रुपियाँ ग्लास अरे फेरि हो। अन्त यो त अन्त फेरि अलिकति फेरि पोखेको चिज भनेर फेरि मगाएर खाइदिएको नि होइन।
हो नि ल।
अन्त खानु पऱ्यो नि त अब अलिकति
नेपाली हो है, नेपाली हो,
नेपाली हो खानु पऱ्यो भनेर चाहिँ फेरि अन्त मगाएर चाहिँ फेरि खाँदैछौँ।
झोकी हो, नेपाली हो, झोकी हुन्छ है।
अँ झोकी हुन्छ फेरि हो। पैसा भन्ने कुरा त्यही हो, हामीलाई त बचाउन आउँदैन साथी हो, बाङबुङ हो हामी त, के गर्नु। पैसा बचाउनु नै थियो भने त अहिलेसम्म त करोडपति भइन्थ्यो होला नि, के गर्नु, आउँदैन बचाउनु। दामी पनि फेरि दामी हुँदो रहेछ नि त। सो साथी हामी चाहिँ अहिले कहाँनिर भने यो तपाईँहरूको बन्दरवाडा भन्ने जग्गा चाहिँ पुगिसकेको छौँ हो। र अब अहिले चाहिँ म चाहिँ यहाँ चाहिँ अब रेस्ट गर्दैछु है। अब यहाँबाट उता चाहिँ भाइलाई गाडी कुदाउनु दिँदैछु। अब दिनभरि मैले कुदाएँ हो, अब चाहिँ उसलाई दिने हो। यहाँबाट झन्डै हाम्रो सफर अब कति बाँचेको छ भन्दाखेरि 200 किलोमिटर भनौँ न हाम्रो अनलोड भन्ने जग्गा छ है। ल अब यहाँबाट उता चाहिँ भाइले गाडी खिच्छ है साथी हो। यहाँबाट त अब डल्लै फोर लाइन रोड छ नि त, खतरा छ फेरि हो। रोड चाहिँ स्याटिसै छ यताको। अब अघि दिउँसो चाहिँ हामी आएको चाहिँ तपाईँहरूको नागद्वारा रोड भएर चाहिँ आएको छौँ हो। नागद्वारा रोड चाहिँ अब किन आएको भन्दाखेरि चाहिँ त्यो रोडमा चाहिँ अब मलाई पनि यसो हेर्नु पनि थियो जग्गाहरू होइन, त्यसो भाइलाई पनि यो जग्गाहरूको चाहिँ यसो नजाराहरू चाहिँ देखाइदिउँ भनेर चाहिँ त्यो बाटोबाट चाहिँ आएकै साथी हो। अब यहाँबाट हामी जानेछौँ कम्पनी छेउमा चाहिँ गएर चाहिँ आज बसाइ हुन्छ होला सायद, त्यहाँबाट भोलि बिहान बिहानै हालिन्छ अनलोडिङमा है गाडी। ल भाइ खिच्छ होइन भाइ 200 किलोमिटर अब?
भइहाल्छ भइहाल्छ।
ल केही छैन भाइले यहाँबाट 200 किलोमिटर त तनन खिच्छ है साथीहरू गाडी। एन्ड गरिदिउँ भ्लग?
बाई बाई सबैजनालाई।
त साथी यो भ्लग पनि अब हामी यतिमै एन्ड गर्दैछौँ होइन। फेरि अब यहाँ राजस्थानबाट हाम्रो फेरि के कसो लोड हुन्छ है, भोलि त अनलोड गरि नै हाल्छौँ हामीले जसरी पनि। र यहाँबाट उताको फेरि कहाँको लोड के हुन्छ, अब लोड पनि कहाँको हुन्छ र के लोड हुन्छ होइन, र त्यो भ्लगमा तपाईँहरूलाई देखाउनेछौँ। र यो भ्लग चाहिँ यतिमै राख्दैछौँ है। त्यतिन्जेलको लागि चाहिँ साथी सबैजनालाई बाई बाई।